Guys, welcome to my new day new vlog guys. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। म चाहिँ राइडमा निस्किसकेको छु, मेरो फर्स्ट राइड पनि लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु गाइस। अब आज म चाहिँ दिउँसोको 1 बजेको छ गाइस होइन, राइडमा निस्किने बेला। अब बेलुका कति बजीसम्म राइड गर्छु। अब यस्तो छ, यो ब्याट्रीले, गोप्रोको ब्याट्रीले खासै धान्दैन होइन, अनि त्यही भएर पनि अब 1-1.5 घन्टा 2 घन्टाको मात्र राइडको भिडियो आउँछ होइन। अब अलि लामो भिडियो आउन सकिरहेको छैन, किनकि अब ब्याट्रीले धान्दैन के, त्यही भएर लामो भिडियो बनाउनै पाएको छैन। अब सरर हिँडेको भिडियो मात्र हालेर पनि भएन होइन, त्यही भएर पनि यहाँबाट राइड जानुपर्छ। फोन गरेको छैन, फोन गरेर आउनु पर्ने थियो। हेरौँ, कहिलेकाहीँ फोन गरेन भने मान्छेले क्यान्सल गर्छ। लोकेसन त यहीँनिर छ। म लोकेसनमा आएको थिएँ, कहाँनिर हुनुहुन्छ?
लोकेश के ऊ त्यो बाजा बजाएको ठाउँमा पुग्नु भएको हो?
हजुर,
बाजा बजाएको ठाउँमा पुग्नु भएको हो?
यहाँ त बाजा कहीँ बजेको छैन त।
तपाईँ कहाँनिर त?
म ठ्याक्कै तपाईँको लोकेसन फलो गर्दै आएको थिएँ। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
त्रिशक्ति पार्टी प्यालेस छेउमा।
कुन पार्टी प्यालेस?
Trishakti,
Trishakti?
New Trishakti party palace,
त्यो के त्रिशक्ति भन्नुभयो होइन?
new Trishakti party palace छेउमा है।
ल ल ल ल गाइज, लोकेसन त मिस्टेक रहेछ है। अब म त फेरि फर्किँदैछु है। दाइलाई भेट्नै गाह्रो भयो त। लोकेसन त उहाँ छ तपाईँको खोलापारी।
हेलो, के छ दाइ, के छ हजुर? आराम हुनुहुन्छ? हस् हस्। अनि यो चुम्लुङ सुम्लुङ भन्ने कसरी लान्छ तिमीले मलाई?
हजुर,
त्यो चुम्लुङ सुम्लुङ भन्ने ठाउँ कसरी लान्छ? मलाई नै थाहा छैन त्यो ठाउँ।
अब त्यो त लोकेसन सही ठाउँ राख्नु भएको भने त सही ठाउँमा पुगिन्छ। गलत ठाउँमा राखेको किराँत चुम्लुङ हो,
चुम्लुङ हाल भनेको के हो के हो?
यहाँ त किराँत चुम्लुङ राखेर लेखेको यार।
सोधाउला नि त भयो होइन?
यता निस्किने हो।
यो गाडी धेरै भएको ठाउँमा गएर
यो के लेखेर आएको
त्यही हो क्यारे होइन?
हो, चुम्लुङ हिम ललितपुर
ए दाइलाई फोन गर्नु पऱ्यो। दाइ जान लाउनु भएको रहेछ, भेट्नु पर्ने।
भाइ हो।
हेलो हेलो, जय नेपाल, जय नेपाल।
ललितपुर।
भयो है, हस्, thank you.
छ। पेनड्राइभ गर्नुभयो दिदी? हो हस्। यहाँबाट तल देखाएको छ हो कि होइन हौ यार? बाटो त यताउता छ कि छैन? अनि गल्लीको बाटो देखायो।
हेलो,
हजुर लोकेसनमा आयो, कहाँनिर हुनुहुन्छ?
कहाँ हुनुहुन्छ दाइ? म ठ्याक्क यहाँ पछाडि मन्दिरको बाटो होइन दाइ, अगाडिको बाटो चाहिँ, अगाडिको बाटो चाहिँ हो, मन्दिरको होइन, तलको बाटो चाहिँ हो।
मन्दिर भन्नु, यो मन्दिर हजुर त्यो तलकै बाटो छ, सानो गल्लीमा हो।
गल्लीनिर होइन, त्योभन्दा तलको बाटो छ नि।
त्यो त सानो गल्ली छ हो,
हो, गल्ली छ, त्यो गल्लीमा छिर्ने होइन, त्योभन्दा तलको रोडमा हो कि।
त्यो गल्लीकोमा छिरेको अझै तल हो।
अँ, रोडमा हो, गल्लीमा होइन दाइ, तलको रोडमा।
ए ल ल ल ल, कता हो हो यार? हो हो। अनि तपाईँको लोकेसन पछाडि देखाउँदो रहेछ नि।
पछाडि देखायो अझ, किन भन्दा त्यहीँ देखाउनु थियो, त्यहीँबाट दौडेको उता घुमाउनु।
हो ए ल ल बस्नु।
पैसा कहाँ झोलामा हुन्छ, पैसा कहाँ हुन्छ?
झोलामा क्या तिमी त टाउको दुख्यो, पैसा कमाइ भएन भन्थ्यौ त। यति हो?
त्यत्तिकै टाउको दुख्छ त।
आज लोदर लाग्यो 700-800 त छ। यति हो? 800 यति हो त? लेखौँ यति नै
यति हो त, अनि यति नलेखेर कति लेख्नु?
हो र। ल आज चाहिँ उहाँले 800 रुपियाँ कमाउनु भएको छ। यस्तै हो, कहिले घटी, कहिले 2000 3000, कहिले 500 600 होइन।
आज उता हस्पिटल गएको थिएँ नि त, डिस्चार्ज गरेँ आज
कति बजे गएको थियौ?
1 बजे गएको।
डिस्चार्ज गर्यो अनि घर गयो? पठाइदियो तिमीले नै? अलि राम्रै छ,
अँ
हिँड्न ओर्न सक्छ अलिअलि? ए ल त हो।
फ्रेस भइसक्यो।
ल गाइस, उहाँले चाहिँ 800 कमाएर ल्याउनु भएछ आज। आज चाहिँ उहाँ बिरामी कोर्न जानुभएको थियो, कोर्न भन्दा पनि डिस्चार्ज गर्ने यताउता होइन, त्यही काम थियो। त्यही भएर उहाँले 2-3 घन्टामा चाहिँ कति घन्टा, 4 घन्टा, 4 घन्टामा चाहिँ 800 रुपियाँ कमाएर ल्याउनु भएछ। धेरै धेरै धन्यवाद हजुरलाई।
के पाक्यो, खानु परेन अब?
भात त पाक्दैछ, पाक्दैछ, भेन्डी आलु।
भेन्डी भुटुवा, पुरै भुटुवा हो,
चिप्ले भेन्डी। पुरै भुटुवा क्या, भुटुवा तारेको छु तेलमा।
खतरा पाक्नु पऱ्यो खतरा।
तिमीलाई त मासुभन्दा त अरू मिठै लाग्दैन, के भन्नु खास गरी। हरिपरि पनि खानुपर्छ क्या स्वास्थ्यको लागि, थाहा छैन? कति दिन भयो हरिपरि नखाउन त? 15 दिन भइसक्यो होला। खाछ
जसले धेरै स्वास्थ्यको कुरा गर्छ उसैको स्वास्थ्य आया आया उयो हुने।
तिमीले? तिमी अनि खान खोज्दैनौ, खालि मासु मात्र खान खोज्छौ। अनि त तिमीले खाए त म त जहिले हरिपरि खाने हो।
पकाउन त खाने,
खान्छौ
अहिले खाने जस्तो पकाए पो खाने त।
के खाने जस्तो, कस्तो खाने जस्तो तिमीलाई?
खोले
खोले खोले त्यही खोले खाएर त राम्रो हुन्छ त। त्यही म के अरे भुटुन मसला धेरै तेलकै झोल खाएदेखि राम्रो तिमीलाई। अन्त के भनौँ, खानु पाए राम्रो।
त्यो होइन क्या, पर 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 भुट्ने साग पनि
पर्र भुट्ने। सागमा त कसले हाल्छ झोल? पर्र त भुट्छ नि, हाल्छ सर।
तिमी त हाल्छौ झोल
कहिले हाल्यो?
सधैँ।
सधैँ 2 महिनामा एकचोटि साग खान्छ।
ओके गाइज, आज अनुहार देखाउन पनि मन लागिरहेको छैन, पैसै कमाइ भएन, अब के यस्तो अनुहार पनि देखाउनु, टाउको दुख्यो भने यार पैसा कमाइ नभएर।
ओके गाइस, सबैजनालाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। किन नि नाटक, पैसा नकमाएर हो त? होइन होला।
Bye bye, next ride next भ्लगमा भेटौँला।
नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि हेरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएको छ भने यसो लाइक पनि ठोकिदिनु। Okay, bye bye.